वृन्द, सम्पूर्णलाई स्वागत गर्दछु प्रेमपूर्वक मेरो गुरु वाटिकामा। हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। आज म अलिकति फरक प्रसङ्गमा आफ्ना भावनाहरू अभिव्यक्त गर्न गइराखेकी छु। विशेष गरी हाम्रा प्यारा प्यारा छोरी चेलीहरू जो परिवारभन्दा बाहिर बसेर आफ्नो अध्ययन कर्म गरिरहेका हुन्छन्, उनीहरूका लागि केही माया, केही प्रेरणा, ऊर्जा र आशीर्वादका भावपुञ्जहरू लिएर आएकी छु। जीवनमा सफलता हासिल गर्नका लागि अध्ययन जरुरी छ र अध्ययनका लागि आफन्तजनसँग टाढिनुपर्ने बाध्यता पनि पर्न सक्छ। यस्तो समयमा हामी कति पनि विचलित नभइकन परिस्थितिको सामना गर्ने हिम्मत, धैर्यता र लगनशीलता प्राप्त गर्ने प्रयास गरिरहनुपर्छ। यो हाम्रो तपस्या हो। हामी तपस्या गर्दैछौँ, यो निश्चित समयका लागि हो र यो तपस्याबाट प्राप्त वरदान हाम्रो जीवनका लागि अनुपम निधि, अनुपम सम्पत्ति बन्नेछ र यसले हामीलाई जीवनभर सुख, शान्ति, वैभव र यश प्रदान गर्नेछ। जब हाम्रो लक्ष्य प्राप्ति हुन्छ, पुनः हामी यथास्थानमा हुन्छौँ, आफन्तसँगै हुन्छौँ भन्ने सोचेर आफ्नो कर्ममा तल्लीन रहनुपर्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने जब परीक्षा आउँछ त्यति बेला हामीलाई परिवारको सामिप्यता र सपोर्ट महसुस हुन्छ। यो हामीलाई प्राप्त भए हुन्थ्यो, सामिप्यता सपोर्ट भइराखे हुन्थ्यो, उहाँहरूले हामीलाई सम्झाइ बुझाइ सहयोग गरिराखे हुन्थ्यो भन्ने त्यस्तो किसिमको सुरु सुरुमा आउन सक्छ। त्यस्तो बेला के सोच्नुपर्छ भने आफू भित्रबाट बलियो महसुस गर्नु पर्यो। म बलियो छु, म भित्र आत्मबल छ, अध्ययन गर्ने शक्ति छ, मैले अध्ययन गरेकै कुराहरू हुन्, मैले पहिल्यैदेखि पढिराखेका कुराहरू पढिराख्ने हो, यो परीक्षा ठुलो कुरा होइन, आफूले जानेका कुराहरू व्यक्त गर्ने मात्रै हो, हामीले त पढेको वर्षौँदेखि हो, हामीभित्र अथाह ज्ञानको सागर छ भन्ने कुरालाई पहिलोपटक महसुस गर्नु पर्यो। अर्को कुरा चाहिँ त्यो दोस्रो पटक के गर्नुपर्छ भन्दा दोस्रो चरणमा दूरी मात्रै टाढा हो हाम्रो आफन्तसँग, हामी टाढा शरीरको मात्रै टाढा हौँ, साथ, आशीर्वाद, प्रेम, सपोर्ट त उति नै छ, अझै भनौँ त्योभन्दा बढी नै छ। उहाँहरूले हर पल हाम्रा लागि आशीर्वाद प्रदान गरिराख्नु भएको छ, भगवान्सँग मागिराख्नु भएको छ, हाम्रै लागि सोचिराख्नु भएको छ। पल्लो कोठा र ओल्लो कोठा जस्तै हामी टाढा मात्रै हौँ, दूरी मात्रै टाढा हो। हाम्रो चाहिँ यो सम्बन्ध चाहिँ उहाँहरूको आशीर्वाद आउने जुन कनेक्सन, जुन तार छ, त्यो कनेक्सन चाहिँ उहाँहरूसँगै जोडिएको छ। हामीले जति बेला अन गर्छौँ त्यो आशीर्वाद, माया र सद्भाव प्राप्त गर्छौँ भन्ने कुरा सोच्नुपर्छ। यस्तो सकारात्मक भाव बढाउनका खातिर म आज केही उपायहरू, सरल उपायहरू अथवा भावनाहरू अभिव्यक्त गर्न गइराखेकी छु। विशेष गरी यो टाढा बस्ने छोरीलाई मात्र त नभनौँ, छोराहरू पनि जुन टाढा बस्नुहुन्छ उहाँहरूको लागि त्यो एउटा उपाय भनौँ। विशेष गरी छोरी, म आज छोरीसँग सम्बन्धित अथवा चेलीहरूसँग सम्बन्धित भएको कारणले चेली भने तापनि यो जो घरबाट बाहिर रहेका भाइ छोराहरू उनीहरूका लागि पनि उपयोगी साबित पक्कै पनि हुनेछ है। यसका लागि म केही उपायहरू बताउने छु अथवा त्यसका लागि म केही भावनाहरू पोख्नेछु सरल तरिकाले, मिठो तरिकाले। त्यो चाहिँ कवितात्मक रूपमा अथवा अलिकति भावनात्मक रूपमा लालित्य भाषाको माध्यमबाट मैले प्रस्तुत गर्छु। श्रवण, मनन र त्यसलाई अनुसरण गरिदिनु होला। छोरी तिमी त गणेशजीको प्रिय बार जन्मेकी एउटा वरदान हौ। नानु तिमी त गणेशजीको प्रिय बार जन्मेकी मेरा लागि एउटा अनुपम वरदान हो। छोरी तिमी त साहसकी सगरमाथा हौ। छोरी तिमी त सरस्वतीको पवित्र वरदान हौ। नानु तिमी त कर्म र मेहनतको सागर हौ। तिमी त कहिल्यै नथाक्ने परिश्रमकी नदी हौ। छोरी तिमी त कहिल्यै नथाक्ने परिश्रमकी नदी हौ। तिमी त ज्ञानको घाम र जुन उदाउने विशाल र स्वच्छ आकाश हौ। छोरी तिमी त ज्ञानको घाम जुन उदाउने विशाल र स्वच्छ निलो आकाश हौ।
तिमी त शिवजीको त्रिनेत्रबाट उत्पन्न भएको अपूर्व तेजहरूको शक्ति राग धारण गर्ने साहस र हिम्मतको ज्योति हौ। अरू के के भनौँ सानो तिम्रो प्रशंसामा, तिम्रो वर्णनमा म अरू के के भनौँ छोरी, तिम्रो वर्णनमा म छोरी तिमी त गणेशजीले प्रदान गर्ने आशीर्वाद प्राप्त गरेर धरतीमा अवतार लिएकी एक पवित्र देवी हौ। नानु, तिमी त गणेशजीले प्रदान गर्ने आशीर्वाद प्राप्त गरेर धरतीमा अवतार लिएकी एक पवित्र देवी हौ। र त मभित्र यति आँट हिम्मत र ऊर्जा छ, र त मभित्र यति आँट हिम्मत र ऊर्जा छ। तिमी त प्रकृतिले सबै शक्ति समेटेर मेरो कोखमा जन्म लिएकी नवदुर्गा रूपको महिमा बोकेकी शक्तिपुञ्जको बुलन्द आवाज हो। तिमी त प्रकृतिले सबै शक्ति समेटेर मेरो कोखमा जन्म लिएकी नवदुर्गा रूपको महिमा बोकेकी शक्तिपुञ्जको बुलन्द आवाज हो। त्यसैले त म भित्र यति आत्मसम्मान छ। तिमी छौ र त म भित्र यति आत्मसम्मान छ, यति गर्व र आत्मबल छ। त्यसैले त मेरो शिर ठडिएको छ, त्यसैले त मेरो शिर ठडिएको छ छोरी, त्यसैले त मेरो छाती फक्रिएको छ छोरी। तिमी हर परीक्षामा सफल हुनेछौ। मलाई विश्वास छ मेरो भगवानमाथि, मलाई विश्वास छ पितृमाथि, मलाई विश्वास छ मेरो आत्मामा रहेको परमात्मामाथि। तिमीलाई हर परीक्षामा सफलता मिल्नेछ, तिमी हर परीक्षामा सफल हुनेछौ, तिमी हर युद्धमा विजयी हुनेछौ, तिमी हर कर्ममा अग्रस्थानमा हुनेछौ। तिमीलाई पल पल सफलता मिल्नेछ, तिमीलाई पल पल सफलता मिलोस् छोरी। किनकि छोरी तिमी नवदुर्गाको एकल मानव रूप हौ। तिमी गणेशजीद्वारा वरदान प्राप्त देवी हौ, शिवजीद्वारा आशीर्वाद प्राप्त देवी हौ, सरस्वती माताद्वारा शक्ति र वरदान प्राप्त गरेकी देवीहरूको मानव रूप हौ। तिमी कर्म गर्दै जाऊ, तिमी सरस्वती माताद्वारा शक्ति र वर प्राप्त छौ। तिमी मेहनत र लगन प्रयोग गर्दै जाऊ, तिम्रो मेहनत र लगन अनुशासनले तिम्रो हर कार्य सफल हुनेछ। छोरी, तिम्रो त्यो चोखो हृदयले कल्पना गर मात्र, आँट मात्र, तिम्रो हर प्रयास पूर्ण हुनेछ। तिमी सफल हुनु भनेको छोरी मेरो जीवनको लक्ष्य भेटिनु हो। तिम्रा पाइला राख्ने ठाउँमा फुलको कोमलता मिलोस्, तिम्रो नयन पुग्ने दृश्यमा जुनको शीतलता मिलोस्, तिम्रो विश्राम स्थलमा प्रकृतिको कोमलता मिलोस्, तिम्रो कार्यस्थलमा घामको ऊर्जा र ज्योति प्राप्त होस्। त्यसैले छोरी, म के भन्छु भने तिमीलाई हर सफलता मिल्नेछ, तिमी हर परीक्षामा सफल हुनेछौ। तिमी भित्रको आत्मबल, तिमी भित्रको अथाह ज्ञान, तिमी भित्रको जुन मेहनत, लगन र कर्म गर्ने जुन अठोट छ, त्यसले पक्कै पनि सफलता प्राप्त हुनेछ। तिमी दत्तचित्त भएर अगाडि बढ्दै जाऊ, तिमीलाई सम्पूर्ण सफलता हातमा मिल्नेछ। तिम्रो सफलता, तिम्रो खुसी, तिम्रो सन्तुष्टि मेरा लागि सबैभन्दा महत्त्वपूर्ण छ। तसर्थ म हर पल मेरो भगवानसँग, मेरो पितृसँग र मेरो आत्मामा बस्ने परमात्मा सरस्वती माता, गणेश भगवान, शिवजी सम्पूर्णसँग म के माग्छु भने मेरो छोरीलाई, मेरा चेलीहरूलाई सम्पूर्ण शक्ति प्राप्त होस्। जो उनीहरू कर्म गरिरहेका छन् उनीहरूलाई अगाडि बढ्ने शक्ति मिलोस्, सफलता मिलोस्, हर परीक्षामा चाहिँ अब्बल स्थान प्राप्त होस्। हो छोरी, तिमीलाई अब्बल स्थान प्राप्त हुनेछ, तिम्रो परीक्षामा सफलता प्राप्त अवश्य हुनेछ। तिम्रो सोच अनुसार, तिम्रो कर्म अनुसार, तिम्रो लगनशीलता अनुसार, तिम्रो मेहनत अनुसार तिमीले अग्रस्थानमा फल प्राप्त अवश्य गर्नेछौ। यो एउटी आमाको हृदयदेखि, आत्मादेखि, अन्तर्मनदेखि दिएको आशीर्वाद हो। अब तिमी चाहिँ हरेक कार्यमा चाहिँ आफूलाई ढुक्क बनाएर आफूलाई म एउटा भगवानबाट आशीर्वाद प्राप्त छु भन्ने सोचेर अगाडि बढ्दै जाऊ। यो चाहिँ तिम्रा लागि अत्यन्त महत्त्वपूर्ण समय छ। जय देश, जय साहित्य, जय ज्ञानकी देवी सरस्वती माता।